खानेपानीको भन्ने हो भने धेरै भइसक्यो। हाम्रो त्यो खानेपानीको एउटा योजना आएको थियो, त्यो योजना पनि त्यत्तिकै ठप्प छ।
अहँ,
त्यहाँ खानेपानीको टङ्की जोडिएको देखिन्छ, टङ्की बनेको देखिन्छ, त्यही पनि टङ्की खासै त्यो अब के भयो अब त्यति अब हामीलाई पनि थाहा भएन। त्यो बिचमै स्थगित छ, लगभग 3-4 वर्षदेखि नै स्थगित छ, त्यो त्यत्तिकै छ, न पाइप जोडेको छ न के छ, मतलब त्यो टङ्की नै अब त्यत्तिकै छ, स्थगितै छ त्यो।
अहँ,
अब खासै काम देला जस्तो पनि छैन, त्यत्तिकै अब उल्टा भत्किन भत्किन लागेको छ त्यो।
उहुँ।
खानेपानीको त्यस्तै छ सर। अब सिँचाइको स्वास्थ्यको लागि ठिकै छ सर।
स्वास्थ्यको अवस्था के छ?
अब पहिलाभन्दा अब पहिला हाम्रो वडामा अब हेर्दाखेरि स्वास्थ्य चौकी अब त्यस्तै थियो, अहिले चाहिँ छ, राम्रै छ अहिले, स्वास्थ्यको लागि ठिक छ सर।
सिँचाइको अवस्था?
सिँचाइको अवस्था त अब सर अब तपाईँको यो के भन्छ यो हाम्रो अटोमेटिक बोरिङहरू आएकै हुन्।
अहँ।
अनि आएर पनि अब तिनी लगभग एउटा स्कुलनिर, एउटा स्कुलभन्दा हाम्रो बसन्तलाको स्कुलनिर, एउटा स्कुलभन्दा माथि, अनि एउटा त्योभन्दा अझै माथि, एउटा माथि, चारवटा तिन चारवटामा सुचारू भएका चाहिँ अहिले अटोमेटिक बोरिङहरू चाहिँ तीव्र गतिमा एउटा मात्रै देखिन्छ। अनि एउटा दुईवटामा त पानी पनि आउँदैन। अनि त्यसको लागि अब सिँचाइको लागि ल घर घरमा आफ्नो आफ्नो खेतमा पानी पुर्याउने भनेर अब के के त्यो बनाएर एउटा सिमेन्टको त्यो के के चिनाइ गरेर घर घरबाट अब अलिअलि के दान अब के सरकारले दिएको अब त्यो कस्तो हो त्यो अब मलाई पनि त्यति एकदमै ऊ हिसाबले थाहा भएन। अनि तिनीहरू पनि अब भत्केर गए, तर भइसक्यो कैयौँ वर्ष भइसक्यो तिनीहरू त्यो जुन सिँचाइको लागि जुन गर्ने विधि चाहिँ जुन चालु थियो त्यो त्यत्तिकै रह्यो भनौँ। अब कुनै अटोमेटिक बोरिङहरू पनि बन्द अवस्थामा छन्। त्यही एक दुईवटा, एउटा त राम्रै चलेको छ, एउटा चाहिँ अलिअलि पानी आउँछ, अरू चाहिँ दुईवटा चाहिँ एकदमै ठप्पै भएका, त्यस्तो पानी नै नआउने।
अन्य जस्तै तपाईँको वडामा वडा सरकार र स्थानीय सरकारले यो गरिदिएको भए अझ वडावासीहरूलाई राम्रो हुन्थ्यो भन्ने त्यस्तो कुनै लागेको छ?
अब सर अब लाग्न त अब किन नलाग्नु सर, अब सिँचाइ भनेको एउटा किसानहरूलाई अब सबैले हामीले अब किसानी खेती गरेर खाने हो गाउँघरमा होइन।
उहुँ,
अब सिँचाइको चाहिँ एकदमै अब चाहिने भनेको हामीलाई पानी हो।
उहुँ,
पानीको अब आएकै हो, पानी अब अटोमेटिक बोरिङहरू आएकै हो। अब ती आएको पनि अब खासै सुचारू अवस्थामा छैनन्, दुईवटा त पटक्कै बन्द छन्।
उहुँ, उहुँ।
भनेपछि अब हुनु त अब चाहिन्छ, अब किन नचाहिनु, अब तिनी पुरानै आएका तिनी सुचारू बोरिङहरू तिनी पनि सुचारू भइदिए हाम्रो लागि राम्रै हुन्थ्यो। तिनीहरूलाई सुधार गर्नुपऱ्यो भन्ने एउटा सोच छ हाम्रो पनि, अब भएको छैन। अब खानेपानीको पनि त्यही हो हजुरको, खानेपानी ल्याउने भन्ने अब भयो त्यो अब कति लाखको बजेट थियो, अब त्यसमा पनि त्यो टङ्की पनि सुचारू छैन। अहिले टङ्की पनि बनेको लगभग 4-5 वर्षभन्दा बढी नै भइसक्यो, त्यो पनि भत्किने अवस्थामा छ। तर अहिलेसम्म केही त्यस्तो त्यसको लागि पनि अगाडि केही पहल कसैले गरेको छैन।
पहिलाभन्दा अहिले विकास भएको जस्तो लाग्छ या लाग्दैन?
अब पहिलाभन्दा त सर अब हेरौँ भने त अब केही नभने मलाई पनि 38 वर्ष भयो। अब त्यो 38 वर्षको उसमा हिँड्ने हो भने त अब केही भएकै छ भनौँ।
अहँ,
तर एक हिसाबले अब तराई एरिया हो, अब तराई एरियामा जुन हिसाबले अब हुनुपर्ने हो भनौँ न, अब एउटा हाइवेदेखि त्यहाँभित्र अब हाम्रो गाउँसम्मको रोडै पनि हेरौँ कति वर्ष भइसक्यो, ग्राइभल हुन्छ, फेरि कहिले बाटो चौडा हुने गर्छ, फेरि अझै त्यसमा ग्राइभल गर्छन्, अझै अब पिच आउने भन्ने कुरा त अब सुनिरहेको छु, फेरि ग्राइभल भएको छ।
अहँ।
अब पहिलाभन्दा त धेरै राम्रो भएको छ भनौँ। अब तैपनि अब यिनी अब जति हुनुपर्ने हो भन्दाखेरि त उही हजुरलाई मैले पहिला भनेको कुरो अब तिनी आएका तिनी अब सिँचाइका खानेपानीका तिनीहरू पनि अब तिनी आएको त हुनुपर्ने, नभएको भन्ने होइन कि तिनी आएकोलाई चाहिँ त चालु गर्नुपर्ने।
जति हुनुपर्ने हो त्यति भएको छैन।
अब त्यो देखावटी मात्रै आएर के फाइदा भयो? अब त्यो आएको हो ल एकचोटि आएको थियो भन्ने हिसाबले, जस्तै अब पानी टङ्कीको मैले हजुरलाई भने, पानीको ल खानेपानीको व्यवस्था ल्याउने भनेर त्यहाँनिर टङ्की बनाइयो, त्यसमा कति लगानी डुबाइयो होला, त्यो त अब हामीलाई थाहा भएन कति लगानी भयो।
उम्,
अब त्यो त्यत्तिकै लगानी त्यो ढुस भयो, त्यो टङ्की पनि अब भनौँ न अब त्यो बिग्रिन लाग्छ, त्यो टुट्न लाग्छ।
अब अटोमेटिक बोरिङहरू आए, ल आए, हामीलाई खुसी लाग्थ्यो त्यति बेला। अब अहिले तिनीहरू पनि बिग्रिन लाग्छन् भनेपछि उनीहरूलाई पनि सुचारू गऱ्यो भनेपछि ल ठिक थियो भन्थे। अब त्यति ऊ त छैन, त्यही पनि अब सिँचाइको लागि खानेपानी अब यताउता अलि अप्ठ्यारो चाहिँ छ सर।
हुन्छ, आफ्नो विचारका लागि धेरै धेरै धन्यवाद है त।
हजुर हजुर, हस् त।
मेरो नाम रबिना टमाटा, ठाउँ बसन्थला 2।
ठाउँ, वार्ड नम्बर, यो स्थानीय जुन वडा छ वार्ड नम्बर 2, यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी लगायतको समस्या कस्तो छ?
हजुर, एकदम ठिक छ सर, केही छैन,
शिक्षामा कस्तो छ?
ठिकै छ सर।
सबै विद्यालयहरूमा राम्रो पढाइ?
हजुर, विद्यालय राम्रै छ सर,
खानेपानीको समस्या कस्तो छ गाउँ गाउँमा, टोल टोलमा?
छैन सर। हजुर, नला सब टोल टोलमा पानी छ सर।
अनि यो जुन वेदकोट वार्ड नम्बर 2 छ, अझ यो 2 नम्बर वडामा यस्तो भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने कुनै जनगुनासो छ तपाईँको मनमा?
हजुर हजुर हजुर, यति छ, पाइपलाइनको थोडा समस्या छ, त्यही छ। अरू सबतिर पानी सानी एकदम अहिले पहिलाभन्दा धेरै ठिक छ सर।
अन्य समस्या, त्यस्तो जटिल समस्या वडामा के देख्नु भएको छ?
नै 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 सर, धन्यवाद सर।
हस् त, आफ्नो विचारका लागि धन्यवाद।
अहिले तपाईँहरूले सुन्नुभयो वेदकोट नगरपालिका वडा नम्बर 2 का केही स्थानीयसँग गरिएको कुराकानी। अहिले तपाईँ रेडियो कार्यक्रम हाम्रो वेदकोट राम्रो वेदकोट सुनिरहनु भएको छ। पालिका वडाको पूर्वाधार लगायतका विषयमा हामी चर्चा अनि परिचर्चा गरिराखेका छौँ। अब हामी वडाका पूर्वाधार विकास निर्माण लगायतका विषयमा वेदकोट नगरपालिकाका वडा नम्बर 2 का सचिव शान्ति जोशीसँग गरिएको कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। रेडियो कार्यक्रम सुन्दै गर्नुहोला। सचिवजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब यो वडाको विकास र समृद्धिसँग कुराकानी गर्दै गर्दा कसरी कामहरू अगाडि बढाइराख्नु भएको छ, के छ यहाँहरूको वडाको अवस्था?
वडाको अवस्था ठिकै छ सर, अब आफ्नो नीति नियमअनुसार नै काम गरिरहेको छ। खास गरेर पञ्जीकरण हाम्रो अब 7वटा अनलाइन छ, अनलाइन सिस्टममा काम हुन्छ होइन।
हजुर,
अहिले डकुमेन्टको अवस्थामा भन्ने हो भने सबै कागज नलिएर आउने, फोटोकपीहरू नभएर काम नहुने, सबै डकुमेन्ट अनलाइनको व्यवस्था भए हुनाले अलिकति सहज पनि छ, उत्तिकै गाह्रो पनि छ।
पूर्वाधारको अवस्था के छ?
पूर्वाधारको अवस्था पहिलेभन्दा अलि राम्रो ठिकै छ सर। पहिले बाटोघाटोमा ग्राभेल हुँदैन थिएन होइन, पहिलेभन्दा अहिले विकास भएर देखिन्छ। हस्।
जनताहरू के के माग लिएर तपाईँको यो कार्यालयमा आउने गरेका छन्?
जनताको माग त अहिले त विभिन्न सिंहदरबारै हुनु पऱ्यो होइन, 24 मन्त्रालयको काम पुरै हुन्छ। अब त्यो मागलाई पुरा गर्न सकिने अवस्था त खासै देखिएको छैन सर। जति हुनुपर्ने त्यति अधिकार छैन। जस्तो हामीले काम गरे पनि अधिकार नपाए हुनाले पनि एकजना कर्मचारीले पुरै वडाको काम भ्याएछ भने सबै कुरामा त सकिने अवस्था पनि अलिक गाह्रै देखिन्छ।
अहिले तपाईँहरूले सुन्नुभयो वेदकोट नगरपालिका वडा नम्बर 2 का वडा सचिव शान्ति जोशीसँग गरिएको कुराकानी। वेदकोट नगरपालिकाको पूर्वाधार विकास निर्माण लगायतका विषयमा हामी चर्चा अनि परिचर्चा गरिरहेका छौँ। अब हामी वडा नगरका विकास निर्माण पूर्वाधार लगायतका विषयमा वेदकोट नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष नरेश बहादुर सिंहसँग गरिएको कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। रेडियो कार्यक्रम सुन्दै गर्नुहोला। अध्यक्षजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब यहाँहरूको वडाको समग्र विकास निर्माणको क्षेत्रमा कसरी काम गरिराख्नु भएको छ यहाँहरू?
हामी अब यो असाढ मसान्तमा छौँ, वर्षको आर्थिक वर्षको अन्त्यतिर पनि छौँ। भौतिक पूर्वाधारदेखि लिएर अन्य कुराहरू, मानवीय विकासदेखि संसाधनका कुरादेखि लिएर तालिमदेखि लिएर मान्छेको इलमसँग जोड्ने कुराहरू सम्पन्न अन्तिम अन्तिम चरणमा छौँ हामी। खास गरी अब भौतिक पूर्वाधारका कार्यक्रमहरू अन्तिम चरणमा छन्। यो आर्थिक वर्षको करिब करिब हामीले 80% जति काम सम्पन्न गरेका छौँ भने मलाई लाग्छ यो महिनाभरि अब केही समय बाँकी छ, त्यो समयभित्र हामी अझ यो लक्ष्य बढाउँछौँ जस्तो लाग्छ।
यो आर्थिक वर्षमा भौतिक पूर्वाधारको क्षेत्रमा के के कामहरू गर्नुभयो यहाँले?
हाम्रो मुख्य गरेर यो आर्थिक वर्षमा हामीले औद्योगिक क्षेत्र पहुँच मार्गको 7 करोडको बहुवर्षीय ठेक्का लगाएको थियौँ। त्यसको केही अंश निर्माण भएपछि अहिले पनि काम गरिरहेको अवस्था छ, जहाँ 3 किलोमिटरको बाटो एसफाल्ट पिचसहित गर्ने कल्पनामा थियौँ। त्यसै गरी हामीले कालोपत्री सडकका लागि पनि बजेट विनियोजन गरेका थियौँ। उक्त काम पनि अन्तिम तयारीमा छ, मलाई लाग्छ आज या भोलिभित्र सम्पन्न हुन्छ। त्यसै गरी हामीले विभिन्न नदी तटबन्धका कार्यक्रमहरू पनि थिए, जनताको किसान कृषियोग्य जमिनलाई जोगाउनका लागि ती कामहरू केही सम्पन्न भइसकेका छन्, केही अन्तिम तयारीमा छन्। अनि हाम्रो चाहिँ त्यसै गरी विभिन्न खालका पर्खाल निर्माणहरू, विद्यालयका पर्खाल निर्माणहरू, गेट निर्माणहरू, मठ मन्दिर निर्माण गर्ने कार्यक्रमहरू थिए। ती सबै कामहरू चाहिँ हामी अन्तिम अन्तिम तयारीमा छौँ।
जस्तो अब शिक्षा र स्वास्थ्यको क्षेत्रलाई
शिक्षामा पनि हामीले बजेट विद्यालयका पर्खाल बनाउनुदेखि लिएर अभिभावकसँग सहकार्य गरेर विभिन्न कार्यक्रमहरू गर्ने, अतिरिक्त कक्षाहरू सञ्चालन गर्ने, विद्यालयका भवनहरू पनि अगाडि बढाउने, विद्यालयमा विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरूमा हामीले जस्तो खेलकुदका क्षेत्रमा पनि सहयोग गर्ने, खेलकुदका ड्रेसहरू दिने, खेलकुद सामग्रीहरू विद्यालयलाई उपलब्ध गराउने काम पनि गरेका छौँ भने स्वास्थ्यमा पनि हामीले विभिन्न किसिमका शिविरहरू सञ्चालन गरेका छौँ। नेत्र ज्योति कैलालीसँगको सहकार्यमा नगरपालिकाको यहाँका नेत्रसँग सम्बन्धित, आँखासँग सम्बन्धित बिरामीहरू, कुनै समस्यामा परेका बिरामीहरूको चाहिँ उपचार गऱ्यौँ। विभिन्न किसिमका ज्येष्ठ नागरिकहरूका लागि चाहिँ स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने कुरा र नियमित रूपमा सरकारले दिइरहेको जुन कार्यक्रम छ त्यसलाई प्रभावकारी तरिकाले सञ्चालनमा गरिरहेको छौँ।
जस्तो अब यो भनौँ न धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको प्रवर्धन, भनौँ तिनीहरूको प्रचार प्रसार लगायत का विषयमा कसरी काम गरिराख्नु भएको छ यहाँ?
हाम्रो वडामा खास गरी त्यति धार्मिक क्षेत्र, प्रसिद्ध रूपमा धार्मिक क्षेत्र त छैनन्, तर पनि गाउँठाउँमा भएका मठ मन्दिरहरूलाई व्यवस्थित गर्ने, उहाँहरूको चाहिँ मठ मन्दिरलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, उहाँहरूको मन्दिरमा थप कुनै कामहरू, अन्य सार्वजनिक कामहरू गर्ने, त्यो क्षेत्रको संरक्षण सम्वर्धनका लागि त्यहाँ के आवश्यकता हुन्छ त्यो खालको एउटा योजना बनाएर चाहिँ हामीसँग जे मौजदा अवस्थाका यहाँका स्थानीय मठ मन्दिरहरू छन् ती मठ मन्दिर चाहिँ संरक्षण सम्वर्धन गर्नमा लागिरहेछ।
कृषिको क्षेत्रमा कसरी काम गरिराख्नु भएको छ?
कृषिमा हामी सिँचाइ बोरिङ पुगाएर चाहिँ जस्तो पहिला एकदम भावर क्षेत्र हो, यो भावर क्षेत्र हुँदाखेरि चाहिँ पहिला पानी नै नभइकन समस्या हुने गर्थ्यो। अहिले हामीले चाहिँ ठाउँ ठाउँमा सेलो ट्युबवेलहरू जडान गरिदिएका छौँ। किसानहरूले चाहिँ अहिले मजाले उहाँहरूले कृषिमा चाहिँ अगाडि बढाएर आफ्नो किसिमले कृषि कार्यक्रमहरू अगाडि बढाउनु भएको छ भने खानेपानीको पनि भावर क्षेत्र थियो, हामीले झन्डै 400 जति धारा खानेपानी पनि सम्पन्न गरेर सुचारू गरेका छौँ। 400 धारा परिवारले चाहिँ खानेपानी जोडेको अवस्था, शुद्ध पिउने पानी उहाँहरूले अहिले लाभ लिइरहनु भएको छ, जुन सम्पन्नताको अन्तिम चरणमा छ। तर पनि हामीले चाहिँ कार्यक्रमलाई चाहिँ अगाडि बढाएर चाहिँ भावर क्षेत्र, मुक्त कमाया बस्ती, चाँदनी फटा, झनाडोल भनेको चाहिँ यो मौसममा खास गरी वैशाखदेखि असाढ महिनासम्म चाहिँ पानी एकदमै सतह तल जाने र त्यहाँको ह्यान्डपम्पहरू पनि सुक्ने अवस्था र पानीले एकदम हाहाकार हुने अवस्था हो। त्यसलाई मध्यनजर गरेर चाहिँ हामीले 400-500 जति धारा चाहिँ अहिले त्यो क्षेत्रमा जडान गरेर त्यहाँका मान्छेले न्यूनतम शुद्ध पिउने पानी चाहिँ घर घरमै हामीले व्यवस्था मिलाइरहेको छौँ।
जस्तो अब सुशासनका कुराकानीहरू, सेवा प्रवाहका कुराकानीहरू हुन्छन्, त्यसलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
अब सुशासनका कुराहरू हाम्रो दुईटा हुन्छ, एउटा चालुगत कार्यक्रमको हुन्छ, एउटा पुँजीगत कार्यक्रमका हुन्छन् र बाँकी रहे अब डेलिभरी कुराहरू, पब्लिकलाई चाहिँ डेलिभरी गर्ने कुराहरू, पब्लिकलाई चाहिँ सूचना दिने कुराहरू, पब्लिकलाई चाहिँ नागरिक बडापत्रको माध्यमबाट वडा कार्यालयमा उहाँहरूले आउने जुन सुविधा लिन आउनुहुन्छ, सेवा लिन आउनुहुन्छ, त्यो सेवालाई मर्यादित कसरी बनाउन सकिन्छ, त्यो क्षेत्रलाई प्रभावकारी तरिकाले कसरी बनाउन सकिन्छ। हामीसँग मेन पावर थोरै भए पनि हामी आफै पनि लागेर या मेन पावरलाई बढीभन्दा बढी प्रयोग गरेर पनि जनताको कामका लागि, जनताले आएको सेवा लिन आएको जनतालाई चाहिँ फर्काएर या भोलि हुन्छ आलचाल गरेर हुँदैन। हामीसँग मेन पावर जनशक्ति अहिले पनि एकजना मात्रै हामीसँग नेपाल सरकारको कर्मचारी हुनुहुन्छ, तर पनि हामी त्यसलाई त्यो किसिमले व्यवस्थापन गरेर उहाँहरूको सेवा दिने आउने मान्छेलाई छिटो छरितो प्रभावकारी तरिकाले अगाडि बढाइरहेको छ भने हामी पुँजीगततर्फ चाहिँ हाम्रो चाहिँ उपभोक्ता समितिबाट र हामी चाहिँ ठेक्का निर्माण प्रक्रियाबाट हामी चाहिँ काम गर्छौँ। अब ठेक्का निर्माण प्रक्रियाको त तपाईँलाई इबिट हुन्छ, अब घटाघटमा निर्माण व्यवसायले हालेर चाहिँ त्यो जसको सबैभन्दा कम रकम बोल हुन्छ त्यसलाई सम्झौता गरेर प्रक्रिया अगाडि बढाउँछ भने उपभोक्ता समितिमा चाहिँ हामी सार्वजनिक सुनवाई गर्ने, जनप्रतिनिधि बोलाउने, त्यहाँका सेवा गराई लाभ गराई प्रत्येक परिवारलाई चाहिँ बोलाएर त्यहाँ व्यवस्थित किसिमले बैठक बसाल्ने, बैठक बसालिसकेपछि सबै कुरा आएर बिए चाहिँ प्रभावकारी तरिकाले बुझ्ने गरेर चाहिँ त्यसपछि मात्रै हामी वडा कार्यालयबाट चाहिँ त्यो फाइल नगरपालिका पठाउने हामीले प्रावधान गरिरहेको छौँ।
जस्तो अब प्रमुख रूपमा जनताका मागहरू के के रहने गरेका छन्, के माग बोकेर तपाईँहरूको विशेष गरेर कार्यालयसम्म आम सर्वसाधारण पुग्ने गरेका छन्?
अब जनताका माग त यो कस्तो छ भने यो वडा अध्यक्ष पद भनेको यस्तो छ कि अब सबैको पहुँच र एक्सेस हुने ठाउँ हो, यो एकदम घर नजिकमै सरकार जस्तो अनुभूति हुन्छ र वडा अध्यक्षले सबै काम गर्न सक्छ भन्ने कुरो पनि जनतासँग त्यो खालको छ। यद्यपि वडा अध्यक्षका पनि आफ्ना क्षेत्राधिकार छन्, आफ्ना क्राइटेरिया छन्, कानुनले वडा अध्यक्षलाई पनि यतिसम्म गर्ने भन्ने कुरा दिएको छ। तर समग्रमा वडाको अभिभावकीय भूमिका संस्था भइसकेपछि अब स्वाभाविक रूपले जोडिने कुरा भयो। जनताका एकदमै तीव्र कुराहरू छन्, इच्छा चाहनाहरू छन्। जस्तो विकास निर्माणकै कुरा गर्ने हो भने पनि नदी कटानका कुरा जे पनि छन् हाम्रा विकास निर्माणका कम्पोनेन्टहरू जो छन्, तत्त्वहरू छन्, एकदम छिटो भइदिए हुन्थ्यो, आजै भइदिए हुन्थ्यो, भोलि भइदिए हुन्थ्यो होइन। तर अब देशको अवस्था, आर्थिक अवस्था तपाईँहरूलाई थाहा छ होइन। देशमा एकदम बढ्दो बढ्दो म त यो बजेट हेर्दै गर्दा चाहिँ वर्षेनी बजेट घटेर सामान्यकरण अनुदान र राजस्व बाँडफाँडको पैसा घटेर आइरहेछ भन्दा त्यसको असर अन्ततोगत्वा कहाँ परिरहेछ भने वडालाई परिरहेछ। किनभने माथिबाट आउँदै बजेट आउँदै गर्दा नगरसभा हुँदै वडाले त पैसा घटेर पाउँछ, गत वर्षभन्दा आज घटेको छ, त्योभन्दा गत वर्ष घटेको थियो। भन्दा त्यसो त अब जनताका माग र चाहनाहरू त थुप्रै छन्, हजारौँ माग र चाहनाहरू छन्। बाटोघाटो निर्माण गर्ने कुराहरू छन्, नदी कटानका कुराहरू छन्, सिँचाइ कुलोका कुराहरू छन्, विभिन्न खालका संरचना निर्माणका कुराहरू छन्, मठ मन्दिर निर्माणका कुराहरू छन्, तमाम खालका मागहरू छन्। तर हामी के गर्छौँ भने जनताकै बिचमा गएर, बस्तीकै बिचमा गएर प्राथमिकताका आधारमा उहाँहरूले नै बनाउने, हामी त पैसा लगेर उहाँहरू कहाँ जाने हो, तर जनताले नै जस्तो हाम्रो टोलगत तरिकाले विभाजन गरेका छौँ वडालाई भने त्यो टोलका मान्छेलाई बोलाउने, तपाईँहरूले 1 नम्बरमा कसलाई राख्नुहुन्छ, 2 नम्बरमा कसलाई राख्नुहुन्छ, 3 नम्बरमा कसलाई राख्नुहुन्छ भनेर हामी चाहिँ जनताकै प्रत्यक्ष उपस्थितिमा हामी चाहिँ त्यो किसिमको योजना निर्माण गर्छौँ। यो वर्ष यो कार्यक्रम गर्ने, अर्को वर्षलाई अर्को कार्यक्रम प्राथमिकतामा राख्ने, अर्को वर्षलाई यो कार्यक्रम राख्ने, यो वर्ष दुईटा कार्यक्रम भयो, यो दुईटा कार्यक्रम गर्ने भनेर हामीले टोल विभाजन गरेका छौँ। टोलको आधारमा चाहिँ उहाँहरूबाट चाहिँ आवश्यकता के हो, त्यहाँ सिँचाइको आवश्यकता हो या नदी कटानको आवश्यकता हो, जनताकै बिचमा हामी निर्णय गर्ने फैसला गर्ने दिन्छौँ। उहाँहरूले सिँचाइ भन्यो भने सिँचाइको प्रबन्ध गरिन्छ। उहाँहरूले होइन यो वर्ष चाहिँ हाम्रो नदी कटानले कृषकको जमिन काट्यो, अब चाहिँ त्यो नदी कटानको समस्यालाई नियन्त्रणमा राखौँ भन्यो भने त्यो किसिमले हामीले चाहिँ त्यसरी जनताबाट चाहिँ हामी योजना बनाइरहेका छौँ। अन्य कुराहरूलाई हामी जनताको सहभागितामा प्रत्यक्ष रूपमा जनताले यहाँका सबै सूचनाका हक भित्र भएका, वडाभित्र भएका विकास निर्माणका सबै कार्यक्रममा जनताको प्रत्यक्ष सहभागिता हुनुपर्छ भन्ने उद्देश्य त्यो किसिमको मुनासिब चाहिँ बनाएर चाहिँ हामी अगाडि बढेका छौँ। जस्तो प्रदेशकै यो क्षेत्रकै गौरवको आयोजना दैसेला औद्योगिक पनि वडामा पर्छ। अब काम सम्पर्क कार्यालय खुलेको छ, यद्यपि सङ्घीय सरकारको दायित्वमा पर्छ, तर पनि हामी स्टेक होल्डर त हामी पनि हो, स्थानीय सरकार पनि स्टेक होल्डर हो, हामीसँग अधिकार त छैन, तर यसलाई चाहिँ सहकार्य गर्ने कुरा, झकझगाउने कुरा, घचघचाउने कुरा होइन, सम्बन्धित ठाउँमा भन्ने कुरामा चाहिँ हामी भनिरहेका छौँ, लागिरहेका छौँ। एकदमै ठुलो गौरवको आयोजना हो। त्यो हुँदा कमसेकम एउटा खालको यो क्षेत्रमा एउटा विकास पनि हुन्थ्यो, रोजगारी, यसले मुख्यतः रोजगारी चाहिँ सिर्जना गर्छ जस्तो लाग्छ। त्यस कारण हामी चाहिँ सङ्घीय सरकारलाई चाहिँ यो औद्योगिक क्षेत्र चाँडोभन्दा चाँडो निर्माण भयो भने त्यो सँगसँगै विकास निर्माण सँगसँगै रोजगारीको सिर्जना हुन सक्थ्यो भन्ने हाम्रो आशा हो।
अब यो दलित, विपन्न, आदिवासी जनजातिहरूको क्षेत्रमा कसरी काम गरिराख्नु भएको छ यहाँहरू, उनीहरूको क्षमता वृद्धि, स्वरोजगारका कुराकानीहरूलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
स्वाभाविक रूपमा दलित समुदायलाई अगाडि बढाउनका लागि मुक्त कमाइ शिविर पनि छ, उहाँहरूलाई अगाडि बढाउन, आदिवासी जनजातिका समुदायहरूलाई अगाडि बढाउन, समान पहुँचमा राख्नका लागि सबैको यसमा चाहिँ योगदान छ, उहाँहरूको पनि उत्तिकै योगदान छ। यो भन्ने कुराको महसुस गर्नलाई हामी चाहिँ मुक्त कमाइमा एउटा कार्यक्रम छुट्टै हामी विभिन्न खालका कार्यक्रमहरू लैजाने, दलित समुदायमा चाहिँ विकास निर्माणका कुराहरूदेखि अन्य कुराहरू उहाँहरूको माग बमोजिम लैजाने, आदिवासी जनजातिमा चाहिँ उहाँहरूको कला संस्कृतिसँग जोडेर जस्तो उहाँहरूले के कार्यक्रम गर्नुहुन्छ, होली कार्यक्रम गर्नुहुन्छ कि साउनको डोला कार्यक्रम गर्नुहुन्छ कि होइन, त्यो किसिमले लैजाने। अनि मुक्त कमाइ क्षेत्रमा चाहिँ उहाँहरूलाई चाहिँ कुन चाहिँ उहाँहरूको सामर्थ्यले, उहाँहरूको क्षमताले के कार्यक्रम जस्तो बाख्रा पालन कार्यक्रम गर्न सक्नुहुन्छ कि, हामीले मुक्त कमलालाई पनि बाख्रा पालन कार्यक्रम राख्यौँ। त्यसरी मुक्त कमाइहरूलाई चाहिँ प्रदेशको सहकार्यमा बङ्गुर पालनको कार्यक्रम सुरु गऱ्यौँ। दलित बस्तीमा अहिले हामी दलित आवासका कुराहरू अगाडि बढाइरहेका छौँ। आदिवासी जनजातिका उसमा चाहिँ उहाँहरूको संस्कृतिलाई, पुरानो जुन खालको संस्कृति हामी सबैको गहना हो, हामी सबैको सम्पत्ति हो, हरेक समुदायको संस्कृति परम्परा हामी सबैले अपनत्व गर्न सक्नुपर्छ। त्यसैले त्यो संस्कृतिलाई पनि हामीले जतन गर्ने, त्यो संस्कृतिको अझ संरक्षण गर्नका लागि त्यो किसिमका कार्यक्रम पनि हामी अगाडि बढाइरहेका छौँ।
जस्तो अब यहाँ स्वयं झनै दोस्रो कार्यकालमा हुनुहुन्छ, यो समग्र रूपमा भनौँ न अहिलेसम्मको अब यहाँहरूको काम गराएको अवस्था, विशेष गरेर भनौँ विभिन्न जनमानसमा जाँदै गर्दा समस्या र चुनौतीहरू कतिको हुने रहेछ, के के समस्या र चुनौतीहरूको सामना गर्नुपर्ने रहेछ?
स्वाभाविक रूपमा काम गर्ने बेला हामीलाई चाहिँ मेरो अनुभवले चाहिँ विकास निर्माणका कुराहरू जुन छन्, विकास निर्माण चाहिँ अब कस्तो हुन्छ भने जनताको मैले अघि पनि भने, आजै नदी कटान यहाँ भयो हुन्थ्यो, आजै बाटो बने हुन्थ्यो, है आजै चाहिँ यो भयो हुन्थ्यो भन्ने कुरा तीव्र इच्छाहरू चाहिँ त्यो किसिमले अगाडि बढिरहेका छन्। त्यही भएर चाहिँ हामीले मुख्य कुरा चाहिँ हामीले अहिले पछिल्लो समयमा कार्य खरिद ऐनले पनि जनश्रमदान गराउनु पर्ने 10% हाम्रो जनश्रमदानको पाटा छ। कुनै पनि उपभोक्ता समिति बनाउँदा त्यहाँ चाहिँ जनश्रमदान हुने कुरा खालि कागजमा मात्रै हुन्छ। मान्छे आजको दुनियाँमा कोही पनि जनश्रमदान गर्न तयार छैनन्, अनि काम गराउनु त निकै गाह्रो छ होइन। अब इस्टिमेट बन्छ जनश्रमदानको, तर 10%को दरले बढेर जान्छ योजना, त काम गर्न मान्छे आउँदैन, पहिला जस्तो पनि रहेन अब होइन। अहिले त गाउँ गाउँमा सिंहदरबार आयो, पैसा आयो भन्छ मान्छे। त्यो यो चाहिँ कस्तो छ भने मान्छेका अपेक्षा र चाहना तीव्र छन्, यसलाई व्यवस्थित गरेर लैजाने सिलसिलेवार तरिकाले यी सबै चाहनाहरू, सबै जुन खालको उहाँहरूको चाहना स्वाभाविक मान्छु म त, किनभने सरकार गाउँमा आएको छ, सिंहदरबारै गाउँमा आएको भन्ने नारा लगाएको छ नि त। अनि सिंहदरबारै गाउँ पुग्यो भने त समस्या पनि समाधान हुनु पऱ्यो। तर अब नारा मात्रै गाउँमा पुग्यो, अधिकार र त्यो किसिमको व्यवस्था, त्यो किसिमको स्रोत साधन चाहिँ गाउँमा पुग्न सकेका छैन। तर गाउँमा अझै पनि समस्या छ, अझै पनि पछाडि छ, धेरै ठाउँमाहरू, धेरै गाउँठाउँमा त्योहरू त्यो किसिमको समस्या छ। त्यस कारण नारा पुग्यो है, व्यवस्था र जुन किसिमको कार्यक्रम पुग्नुपर्ने त्यो चाहिँ पुगेको छैन। यसलाई राज्यले चाहिँ गाउँबाटै एउटा विकासको मोडल, परिवर्तनको मोडल होइन, विकास निर्माणका सूचकहरू, सम्भागहरूलाई चाहिँ गाउँबाटै जो पछाडि परेको बस्ती छ, जहाँ विकटता छ अझै पनि, जहाँ अहिले पनि मान्छेलाई विभिन्न खालका दैनिक भोग्य वस्तु समेत नपाउने व्यवस्था छ, त्यो ठाउँबाट अगाडि बढ्दा चाहिँ राज्यको सन्तुलित विकास हुन्छ जस्तो लाग्छ।
अब आगामी दिनहरूमा तपाईँहरूको प्रमुख प्राथमिकता के केमा रहन्छ?
हामी आगामी दिनमा चाहिँ शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधारमा लक्ष्य राखेर हामी बजेट निर्माण गर्छौँ। बटम लाइन त्यो बनाउँछौँ र मानव संसाधनका कुरा, मानवीयसँग जोड्ने कुरा, मानवलाई सिपमूलक आयमूलक कार्यक्रम, इलमसँग जोड्ने कुरालाई बटम लाइन बनाएर हामी त्यो बजेटको निर्धारण गरेका छौँ। यद्यपि बस्तीबाट चाहिँ हामीलाई एक खालको म्यान्डेट उहाँहरूलाई दिइसक्नु भएको छ, बस्ती बेला हामीले सम्पन्न गरिसकेका छौँ भने अब बजेट निर्धारण गर्दा पनि हामी बस्ती बेलालाई नै मुख्य आधार मानेर त्यो बस्ती बेलाको आवश्यकता र औचित्यलाई पस्ट्याइ गरेर त्यो किसिमले चाहिँ हामी आगामी वर्षको बजेट निर्माण प्रक्रियामा छौँ। अब मलाई लाग्छ अब साउन 1 गतेबाट नयाँ वर्षको आर्थिक वर्षबाट बजेट चाहिँ कार्यान्वयनको पक्षमा जान्छ। यो वर्षको बजेट अन्तिम तयारीमा छौँ। त्यसो हुँदाखेरि हामी त्यो कुरालाई चाहिँ शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधार र मानव संसाधनको विकासका लागि चाहिँ हामी मुख्य प्राथमिकता राखेर काम गर्छौँ।
हस्, समय संवादका निम्ति धन्यवाद छ।
धन्यवाद।
अहिले तपाईँहरूले सुन्नुभयो वेदकोट नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष नरेश बहादुर सिंहसँग गरिएको कुराकानी। नगरका शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधार, विकास निर्माण, योजना रणनीति र हरेक काममा सबैको सकारात्मक सहयोग र सहकार्य आवश्यक हुन्छ। समृद्धि केन्द्रित नगरपालिकालाई समृद्ध, सुसंस्कृत र विकासमुखी बनाउन सबै नगरवासीको सकारात्मक सहयोग आवश्यक छ। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रम सम्बन्धी सल्लाह सुझावको अपेक्षा गरेका छौँ। सल्लाह सुझाव र प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 079 524 396 रहेको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद छ। आज तपाईँहरूले वेदकोट नगरपालिका वडा नम्बर 2 को विकास निर्माण, पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतका विषयमा आम सर्वसाधारण कर्मचारी वडाध्यक्षसँग गरिएको कुराकानी सुन्नुभयो। अर्को दिन हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट प्राविधिक मित्र कविता गौड, सहकर्मी प्रदीप पालसँगै म कार्यक्रम प्रस्तुता कुन्दन पाण्डे पनि बिदा हुन्छु। नमस्कार।